साली नदीको श्री स्वस्थानी माता परमेश्वरीको मन्दिर प्राङ्गणमा छौँ। यो प्राङ्गणसम्म आइपुग्नको लागि निकै समय लागेको छ। आज भक्तजनहरूको निकै ठुलो भिडभाड रहेको छ। माघ महात्म्यको लगभग अन्तिम दिन हो भोलि। यो श्री स्वस्थानी परमेश्वरीको व्रत कथा व्रत बस्नेहरूले भोलि साङ्य गर्ने दिन हो। एक महिनासम्म चलेको यो पर्व अनि यो जुन एउटा व्रत, त्यसपछि मेलाको उत्सव छ, यो भोलि समापन हुँदैछ। जसको कारण पनि होला, आज बिदाको दिन परेर पनि होला, निकै ठुलो भिड लागेको छ। यहाँ चाहिँ सुरक्षा व्यवस्था मिलाउनको लागि, सहजता अपनाउनको लागि निकै कठिन भएको छ। आदरणीय दर्शक, अहिले हामी यसरी एउटा सामाजिक रूपमा हेर्दाखेरि, यो वातावरण देख्दाखेरि अचम्म लाग्छ। हामी संस्कार र संस्कृतिमा कति धनी छौँ, कति सम्पन्न छौँ। यसलाई अझ व्यवस्थित गर्न सके हाम्रो देशको विकासमा, हाम्रो देशको पहिचानमा, हाम्रो संस्कार संस्कृतिमा, सम्पदामा यसले निकै ठुलो भूमिका खेल्नेछ। विश्वमा हाम्रो अलग्गै पहिचान बन्नेछ र अलग्गै पहिचान रहेको छ। केही दृश्यहरू हामी यहाँलाई सम्प्रेषण गरिरहेका छौँ। यो साली नदीमा श्री स्वस्थानी परमेश्वरी माताको मन्दिर प्राङ्गणको दृश्य हो, यहाँले देखिराख्नु भएको छ। र यो वर्ष अथवा 79 सालको यो माघ महात्म्यको भोलि समापनको दिन रहेको छ। र अहिले यहाँ कहीँ पनि बोल्न सक्ने, हिँड्न सक्ने, एक अर्कोलाई भेटाउन सक्ने अथवा मान्छे एउटा मेरो मान्छे तेरो मान्छे भन्ने अवस्था छैन। यहाँ चाहिँ आफू सिङ्गल भएर जोगिएर हिँड्नुपर्ने अवस्था छ। बुढापाका बालबच्चाहरूलाई निकै कठिन अवस्था परेको छ। यहाँ अहिले भर्खर सुनिएको छ, धेरै भिडभाडको कारण मान्छेहरू बेहोस भइरहेको अवस्था पनि आएको छ भनेर सुरक्षाकर्मीहरूले अनि सुरक्षा व्यवस्था अपनाउन बसेका स्वयंसेवक साथीहरूले बताइराख्नु भएको छ। यो माघ महात्म्यको यो महिमा विश्वभरि फैलाउन सकेमा अनि श्री स्वस्थानी परमेश्वरीको जुन एउटा व्रतको कथा छ, यो कथालाई मुक्त रूप दिनको लागि हामी नेपालीले आफ्नो संस्कार संस्कृति र सम्पदाहरूलाई बचाउन सक्यौँ भने पक्कै पनि हाम्रो पहिचान चाहिँ निकै माथि पुग्नेछ। विश्वमा हामी नेपाली भएर शिर गर्व गर्ने, शिर ठाडो गर्ने एउटा वातावरण सिर्जना हुनेछ। अहिले जुन भइरहेको छ त्यसमा पनि अझ थपिनेछ, विविधताहरू थपिनेछ भन्ने हामी जानकारी गर्दै तपाईँलाई यो केही साली नदी वरिपरिका केही दृश्यहरू हामी सम्प्रेषण गर्दैछौँ।
परमेश्वरीको दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको चाहिँ गरी पुण्य आर्जन गरौँ। 21औं शताब्दीमा पनि मल्लकालीन कला र शैलीको जगेर्ना गर्दै अष्टपुरमा निर्मित अष्टमातृका स्वस्थानी परमेश्वरीको लागि हामीलाई अत्यन्तको पालको समीर गुरुङको सबैबाट 250 रुपियाँ सहयोग दिनुभएको छ। उहाँको सम्पूर्ण परिवारलाई अष्टमातृका आरती
यताबाट माधव नारायण यताबाट उसको खिच्न दिँदैन है, म उसको फोटो डाइरेक्ट गर्न दिँदैन। अब उसमा आदरणीय दर्शकवृन्द, अहिले हामी माधव नारायण श्री स्वस्थानी माताको व्रतकथा भइरहेको ठाउँ साली नदीमा आइपुगेका छौँ र यो माघ महात्म्यको प्रमुख ठाउँ हो। यहाँ माधव नारायणको दर्शन गर्नको लागि दर्शनार्थीहरूको ठुलो भिड रहेको छ। साली नदी यहाँ आएर नुहाउने अनि आफूलाई चोखी नीति गर्ने, त्यसपछि साली नदीको महत्ता, यहाँ गोमा ब्रह्माणीको कुरा, त्यसै गरी चन्द्रावती नदी, साली नदीको पुल जुन श्री स्वस्थानी व्रतकथामा हामीले पढ्न पाउने चिजहरू यहाँ हामीले देख्न सक्छौँ। अहिले निकै ठुलो भिड भइरहेको छ भक्तजनहरूको। यो भिडलाई हामीले तपाईँको अगाडि देखाउँदैछौँ। यो भिड होइन, यो माताप्रतिको आस्था हो, धर्मप्रतिको विश्वास हो, संस्कृतिप्रतिको एउटा सम्प्रेषित भावना हो भन्ने कुरा हामीलाई अवगत भइरहेको छ। केही दृश्यहरू अझै पनि हामी तपाईँलाई देखाउँदैछौँ।
भक्तजनहरू, यहाँहरूले पनि आफूले सकेको सहयोग गरी पुण्य आर्जन गरौँ। माधव नारायण भगवानको विशाल मन्दिर निर्माण कार्य भइरहेको छ। यसै विशाल मन्दिर निर्माण कार्यको निमित्त हामीलाई खोला पारिपट्टि त्यो बाँसको भाग बलियो छैन, त्यसैले गर्दा सम्पूर्णले त्यो बाँसलाई धेरै अरेसमा नलगाउनु होला। त्यहाँ धेरै भिरालो भाग छ, त्यसले गर्दाखेरि तपाईँहरू मान्न सक्नुहुन्छ सदान भक्तजनहरू, त्यो बाँसको वाल, त्यो बाँसको पर्खाल त्यति बलियो छैन। आउने श्रद्धालु भक्तजनहरू, तपाईँहरूले पनि आफूले सकेको सहयोग गरी पुण्य आर्जन गरौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, हुलमुलमा आफ्नो सामान विशेष आफै गर्नुहोला, पाकेटमारदेखि होसियार रहनुहोला। पारीबाट झरिराख्नुभएका आदरणीय श्रद्धालु भक्त।
यता रथ छिर्ने हो क्या मुनिबाट?
खोलामा छिर्ने सम्भावना छैन त्यहाँदेखि।
खुट्टा चलाउनै पर्दैन, ढेकालेरै पुग्छ। आफै हिँडिरहेको छ है, आफै हिँडि। ल पैसा खस्यो।